यो क्षेत्रमा सडकभन्दा पनि पहिला चाहिँ बिजुली आएको।
बिजुली, हजुर।
जब हाम्रो देश चाहिँ एउटा प्रदेश भयो, के भन्छ भारतवर्षको, र त्यसरी हुँदाखेरि चाहिँ त्यहाँदेखि डेमोक्रेसी आएपछि इलेक्सन भयो, इलेक्सन भएर त्यति बेला काजीको सरकार थियो।
हजुर,
र जब 1979मा तिनताकका मुख्यमन्त्री श्री भण्डारीज्यूले यहाँबाट आफ्नो पार्टी सङ्ग्राम पार्टीबाट उहाँले विजय गरेर आउनुभयो, त्यसले उहाँले एउटा भाषण गर्नुहुन्थ्यो, बाबुआमा हो तपाईँहरूको अब पानी बोक्ने नाम्लो काट्छु भनेर उहाँले भाषण गर्नुहुन्थ्यो।
मुख्यमन्त्री, हजुर हजुर हजुर। दर्शकवृन्द नमस्कार, व्यक्तित्व विशेषमा यहाँलाई स्वागत छ। म अर्जुन यावा र मेरो साथमा हुनुहुन्छ मोहन दुङमाली। र आजको यो कार्यक्रममा हामी अनुभव, सङ्घर्ष र सफलताका कथाहरू मार्फत व्यक्ति विशेषलाई चिन्ने प्रयास गर्नेछौँ। र आजको कार्यक्रममा योभन्दा पनि अझै हामी विगत र वर्तमानको हाम्रो समाजलाई चिन्ने प्रयास गर्नेछौँ। र मेरो सामु तपाईँले फ्रेममा देखिसक्नु भएको छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चिन्न परे विभिन्न आयामले चिन्न सकिन्छ र यतिखेर भने हामी उहाँलाई विशेष गरी समाजसेवकको रूपमा जान्दछौँ र उहाँको व्यक्तित्वलाई लिएर पछि फेरि कुराकानी गर्नेछौँ। र अहिले भने हामी कार्यक्रममा ढिलो नगरिकन स्वागत जनाउँ श्री मोहन दुङमालीज्यूलाई। नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
त कुराकानीको सुरुवातमा संक्षिप्तमा तपाईँ आफैलाई चिनाइदिनुहोस् न।
मेरो परिचय भन्यो भने म यो मेरो जिजु बराजुले छोडेको ठाउँ यो लिङदुमको म मोहन दुङमाली र यही गाउँमा बढे हुर्केको र विशेष गरेर म मेरो जीवन भन्नु पऱ्यो भने म 35 वर्षसम्म मैले राजनीतिमा आफ्नो पाइला यात्रा गरेँ र अहिले यी सबै राजनीतिकहरू छोडेर अहिले म साहित्य सेवा, समाजसेवा र हाम्रो जातीय सेवामा लागेको छु।
हजुर
र बढीले मलाई यसरी समाजसेवक भनेर पनि चिन्ने र बुझ्ने गर्दछन्।
हजुर। त हामी तपाईँको माध्यमद्वारा है र हाम्रो सामाजिक, आर्थिक र शैक्षिक विकास, विशेष गरी हाम्रो गाउँ समाजको बारे हामी जान्ने प्रयास गर्नेछौँ आज। र संक्षिप्तमा भन्नुपर्दाखेरि जस्तो 1970-80को दशकको अथवा तपाईँले जान्नुभएको विगत र अहिले वर्तमानको भिन्नता कस्तो पाउनुहुन्छ, छोटकरीमा भन्नु परे?
तपाईँले कुन विषयमा आफ्नो जिज्ञासा राख्नुभयो? एउटा त आर्थिक पनि छ, सामाजिक छ, अर्को शैक्षिक छ।
हजुर, शैक्षिक छ। हामी सुरुवात गरौँ सामाजिक कुराहरूबाटै गरौँ न।
हुन्छ, ठिक छ।
त सामाजिक विकासको कुराहरू कहाँसम्म पुग्यो र विगतमा हाम्रो समाज कस्तो थियो त, त्यसको केही चित्रण गर्नु परे कसो भन्नुहुन्छ?
अब म यहीँ जन्मिनु त म यहाँ जन्मिनँ, जन्मिनु त म गान्तोकमा जन्मेको, तर यहाँ म 70 सालदेखि चाहिँ यहाँनिर एकदम बाबाले घरै बनाएर बस्दै आएको।
हुनुहुन्छ। हजुर,
र तिनता के थियो भन्दाखेरि यो हाम्रो सिक्किम एउटा छुट्टै देश थियो र देश भएको कारणले गर्दाखेरि यहाँनिर ती बुनियादी सुविस्ताहरू त्यति साह्रो फस्टाउन सकेको थिएन।
देश थियो थिएन,
र 70को दशकमा मलाई याद छ यहाँनिर बाटो थिएन, बिजुली थिएन, अनि पानी यहीँ पर धाराबाट हामीले जर्किनमा बोकेर राख्थ्यौँ। मेरो ड्युटी नै थियो बिहान बिहान एक जर्किन पानी बोक्नुपर्ने र यसरी पानी बोक्नुपर्ने।
पानी बोक्नु,
र सडक गान्तोक जाँदाखेरि हामीले यहाँबाट बिहान उठेर हिँडेर जानु पर्थ्यो, हाट लाग्थ्यो आइतबार। र बाबुले जहिले पनि भन्थ्यो लु हाट जानुपर्छ, हाटमा गएर चामल, तेल इत्यादि क्रम जति पनि घरमा खाद्य पदार्थमा उपयोग हुने चिजहरू नुन, तेल, चामल सबै इत्यादि क्रम गान्तोकबाटै ल्याउनु पर्थ्यो।
हजुर, पदार्थ
यहाँ दोकान थिएन र बाटोहरू थिएन र यो बत्ती पनि थिएन।
थिएन। अहिले त हामीले जुन हाम्रो एउटा पूर्वाधार विकास छ, जस्तो प्रकारले विकसित रूपमा हामी अहिले बाँचिरहेछौँ, त्यसको त्यो कहिलेदेखि सुरु भयो त? त्यो जस्तो सडक कहिलेदेखि सुरु भयो होइन यो क्षेत्रमा, यो कुराहरू हामीले बताउनु जरुरी छ जस्तो लाग्छ।
यो क्षेत्रमा सडकभन्दा पनि पहिला चाहिँ बिजुली आएको।
बिजुली, हजुर,
जब हाम्रो देश चाहिँ एउटा प्रदेश भयो, सिक्किम चाहिँ स्टेट हुनुभयो यसको के भन्छ भारतवर्षको, र त्यसरी हुँदाखेरि चाहिँ त्यहाँदेखि डेमोक्रेसी आएपछि इलेक्सन भयो, इलेक्सन भएर त्यति बेला काजीको सरकार थियो, काजीको सरकारमा अब यसै भइगयो।
हजुर हजुर,
र जब 1979मा तिनताकका मुख्यमन्त्री श्री भण्डारीज्यूले यहाँबाट आफ्नो पार्टी सङ्ग्राम पार्टीबाट उहाँले विजय गरेर आउनुभयो, त्यति बेला सङ्ग्राम पार्टी थिएन, उहाँको पार्टी त जनता पार्टी के थियो एउटा मैले बिर्सेछु, म पछि बताउँला, यसमा जान चाहन्न।
मुख्यमन्त्री, हजुर, घोडाको चिनोमा थियो होला सायद त्यतिखेर।
घोडाको चिन्ह थियो, घोडाको चिन्हबाट भएको हो।
हजुर
र उहाँले त्यो पाएपछि चाहिँ उहाँले एउटा भाषण गर्नुहुन्थ्यो, बाबुआमा हो तपाईँहरूको अब पानी बोक्ने नाम्लो काट्छु भनेर उहाँले भाषण गर्नुहुन्थ्यो।
हजुर हजुर
सोही अनुरूप उहाँले पानीको पाइपहरू पनि अहिले जोडेर यो आरडिडीबाट हामीले गाउँमा पनि एउटा स्किम पाएर पानीहरूको बन्दोबस्त भयो।
हजुर
र नभए चाहिँ पहिले चाहिँ हामी धारैबाट खाएर आउँथ्यौँ। हुनसक्छ त्यो धाराको पानी चाहिँ फेरि एकदमै अर्ग्यानिक थियो होला, तर पनि हामीलाई गाह्रो थियो।
अर्ग्यानिक। हजुर हजुर गाह्रो थियो।
बिहान उठेर पानी बोक्नु पऱ्यो, त पानी धारा पनि सानो र धारामा गएर पानी थापिराख्यो, 1 घन्टा 2 घन्टा भर्न लाग्थ्यो।
हजुर
र त्यसरी एउटा हाम्रो पहिला यहाँको भौतिक क्रान्ति चाहिँ पानीकोबाट सुरु भयो भने बिजुलीको चाहिँ के भन्दा उहाँकै खण्डकालमा एउटा स्किम आएको थियो आरइसी भन्ने।
पानीबाट सुरु भयो।
आरइसी भनेको रुरल इलेक्ट्रिफिकेसन कनेक्टिभिटी, आरइसी।
ए आरइसी। हजुर हजुर
यो चाहिँ 1979मा उहाँले त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ बिजुलीहरू आउन थाल्यो। र अब हामी पहिला चाहिँ 1979भन्दा अगाडि चाहिँ हामी मट्टीतेलै लिएर बोतलको कति 1 रुपियाँ कता थियो, 12 आना कि कति थियो, 12 आना या 1 रुपियाँ थियो।
बिजुली।
त्यति बेला त आना सुक्खामा चल्थ्यो नि, त्यति बेला त यो थियो है, त्यति बेला सेर छटाङको कुरा हो।
हजुर हजुर हजुर
र अहिले त्यति बेला आना 12 आनामा हामीले एक बोतल तेल ल्याएर त्यहीमा धिब्री बनाएर बलाएर हामी त्यसरी पढ्ने गर्थ्यौँ।
बालेर पढ्नु पर्थ्यो। हजुर। त भनेपछि यो बिजुली त्यो 79को जुन क्रान्तिदेखि नै अब बिजुली बत्ती आउन सुरु भयो भन्ने कुरा हामीले बुझ्यौँ। त सडकको पनि कुरा गरिदिनुहोस् न त।
सडकको चाहिँ मलाई मेरो संस्मरणमा के छ भन्दाखेरि सडक जब यो 79को बादमै हाम्रो एउटा विकासको मूल फुटेको मलाई जस्तो लाग्छ।
हजुर
किन भन्दा 79मा जब हाम्रा अहिले त बिते स्वर्गीय नरबहादुर भण्डारीजी हुनुहुन्थ्यो एउटा जननायक, उहाँको कालो उसको उहाँको शासनकाल, उहाँको के भन्छ शासनकाल या उहाँ सत्तामा हुँदाखेरि चाहिँ त्यति बेला यो अप्पर बुर्तुक भन्ने अहिले क्षेत्र थिएन, त्यो क्षेत्रलाई चाहिँ राङ्का क्षेत्र भन्थ्यो।
हजुर हजुर शासनकाल थिएन राङ्का।
र राङ्का क्षेत्रको विधायक चाहिँ को थियो भन्दाखेरि हाम्रो दोजीबाउ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
दोजीबाउको इनिसिएटिभमा, उहाँको अगुवाईमा भनौँ या उहाँको यो दूरदर्शितामा यो बाटो खनिएको भनेर यसलाई म भन्न सक्छु।
हजुर
र यो कहिले खनियो भन्दाखेरि मेरो संज्ञानमा भए जस्तो लाग्छ। मैले 1982मा मेरो छोरी जन्मेको र म त्यति बेला म नाम्चीमा काम गर्थेँ र काम गर्दाखेरि चाहिँ 82 83सम्म चाहिँ म यो रानी खोलाबाट हामी हिँडेरै आउँथ्यौँ, यहाँनिर घर आउँदा हिँडेर आउँथ्यौँ।
हजुर घर आउँदाखेरि।
तर उसलाई काँधमा बोकेर या यस्तो पहिला नानीहरूलाई के हो त्यो पछाडि झोला जस्तो बनाएर बोकेर ल्याउँथ्यो।
हजुर काँधमा बोकेर। हजुर हजुर हजुर
र 83मा आउँदा चाहिँ यहाँनिर बाटोहरू खनिएको देखेँ मैले।
हजुर
र बाटो खनिएको चाहिँ मलाई मेरो त अब यो ठोक्कै भन्दा पनि हुन्छ र मलाई फाइलमा गयो भने यो 82 83मै खनिएको बाटो हो।
खनेको बाटो।
र त्यसमा दुईवटा कुरा एउटा जोड्न चाहन्छु।
हजुर
र त्यो बाटो खन्दाखेरि चाहिँ सायद फिगु सरदार नैले गरेको जस्तो लाग्छ,
ठिकै छ। मध्ये सोनाम नर्बु भोटिया साम्पाङ।
सोनाम नरु भोटिया, उहाँलाई त हामी फिगु सरदार नै भन्छौँ, उहाँले नै गरेको होला जस्तो लाग्छ।
हजुर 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 यो बाटोको कनेक्टिभिटीको कुरा गर्दा तिनवटा बाटो जस्तो राङ्कामा एउटा सेन्टर भनेको जोइनिङ हुने ठाउँ जिरो पोइन्ट, राङ्का जिरो पोइन्टदेखि उँभो जुन स्कुल जाने एउटा बाटो छ, त्यहाँबाट एउटा राईगाउँ राङ्का राईगाउँपट्टि जाने बाटो सिच्छे हुँदै गइन्छ र एउटा छ साजुङमा निस्किने बाटो रुम्तेक भने।
ठिकै छ।
यो कुन चाहिँ पुरानो बाटो हो, पहिला चाहिँ कुन चाहिँ खनेको होला?
सबभन्दा पहिला त अब 82तिर त्यहीँ खनेको र 82 सँगसँगै त्यति बेला यो चाहिँ तपाईँको हाम्रो चाहिँ त्यति बेला यो राङ्का चाहिँ उयसमा के भन्छ सायद कहाँसम्म त उतै भेट्थ्यो, दोजी बाबुकैसँग भेट्थ्यो कि जस्तो लाग्यो।
हजुर
र त्यहाँ त्यति बेला यो बाटो पनि यो जुन चाहिँ यो माथि जिरो राङ्का जिरो पोइन्टदेखि साजङसम्म खनिने बाटो पनि त्यति बेलै खनिएको हो त्यति बेला सँगसँगै।
सँगसँगै यस्तो खनिएको। हजुर। र मैले यो कुराहरू धेरैजनालाई सोधेको छु है, जस्तो कपालमणि पाण्डे र माथि बालकृष्ण शर्माहरूसँग कुरा गर्दा उहाँहरूले भन्दाखेरि चाहिँ जिरो पोइन्टदेखि जुन उँभो धजेपट्टि जाने बाटो छ पर लुइङहरू हुँदै बोजोघाट निस्किने बाटो चाहिँ पुरानो बाटो हो, त्यो पहिला खनेको र सिच्चे भएर तल राईगाउँ भएर सिच्चे हुँदै जाने बाटो अलिकति पछि खनेको भन्ने कुराहरू छ। जे भए पनि 82तिरदेखिको अथवा 1982 देखि चाहिँ राङ्कामा सडकले एउटा रूप पायो, सडक खनियो भन्ने चाहिँ हामीले बुझ्न सक्यौँ।
यसमा तपाईँको हुन त उहाँहरूले आफ्नो आफ्नो मभन्दा उहाँहरू सिनियर पनि हुनुहुन्छ, तर मेरो संज्ञानले भ्याएदेखि चाहिँ यो जुन चाहिँ जिरोदेखि उँभो खन्ने चाहिँ पछाडि जोडिएको, यो चाहिँ पर तपाईँको बागथाङदेखि चाहिँ खनेर पर लुइङसम्म मात्रै आएको थियो दोजी बाबुकै टाइममा, त्यो पनि हो उताबाट खनिएर आएको बाटो हो, यो पछाडि जोडिएको हो।
हजुर हजुर लुइङसम्म पहिला ए पहिला चाहिँ भन्छ उताबाट खनिँदै आएको बाटो चाहिँ
र म त्यहाँ कहिले कहिले कुरा गर्छु, भण्डारी साहब पनि त्यो बाटो पहिला खनेर आउनुभयो अरे भनेर मैले पनि त्यो बुझेको कुरा। हजुर,
हजुर। अहिले त हेऱ्यो भने पर्यटनको क्षेत्रमा धेरै विकसित रूपमा हामी राङ्कामा पाउँछौँ। धेरै पर्यटकहरू आउनु जानु गरेको देख्छ, धेरै चालकहरूले एउटा व्यवसाय गरिराखेको छ। अहिले धेरै सुविधा छ। यसको यो क्षेत्रमा चाहिँ कस्तो प्रकारले विकास हुँदै आयो, जस्तो गरेर हामी गुम्बा मन्दिरको कुराहरू गर्न सक्छौँ होइन, अरू विभिन्न पर्यटक स्थलहरूको विकासको कुराहरू गर्दाखेरि कहिलेदेखि सुरु भयो होला त?
यहाँ सबभन्दा पहिला चाहिँ नौलो चिज थपिएको चाहिँ यो गुम्बा, यो म त हामी त लिङदुङ गुम्बा भन्छ, तर यसको नाम अर्कै छ, जो कर्मापा
गुरुजुर्माङ भन्ने छ।
जोरमाङसम के भनेर भन्छ।
हजुर
यो गुम्बा चाहिँ सम्भवतः 1990मै सुरु भएको हो र यसरी 90मा यो गुम्बा सुरु भयो, एउटा नौलो गुम्बा।
हजुर
र त्योभन्दा पहिला एउटा पुरानो गुम्बा थियो भने, र 2006-7मा चाहिँ तल एउटा बन्जाक्री फल्स अहिले जुन चाहिँ विश्व प्रसिद्ध, विश्व त नभनौँ एउटा भारतभरि नै एउटा प्रसिद्ध पर्यटक स्थल छ, त्यो पनि 2006मै पावन चामलिङज्यूको नेतृत्वमा बनिएको हो।
हजुर। यस स्थल। हजुर
र त्यो बन्जाक्री फल्स पनि नयाँ नाम हो, त्यसलाई त पहिला रानी खोला नै भन्थ्यो, रानी खोला हो।
हजुर। रानी खोलै भनिन्थ्यो। हजुर।
र रानी खोलाको कुरा निकाल्दाखेरि हामी यहाँबाट स्कुल जाँदाखेरि चाहिँ या गान्तोक जाँदा चाहिँ रानी खोला चाहिँ हामी त्यहाँ पानी पिउने ठाउँ, हामी त्यहाँनिर एकदम सङ्लो पानी क्या, मतलब त्यो माछा कुदेको देख्थ्यौँ र हाम्रो खुट्टा पनि एकदम क्या सफा।
सङ्लो पानी
तर अहिले चाहिँ अब त्यहाँ हामी खुट्टै भिजाउनु क्या घिन लाग्न थालेको छ अहिले।
सफा।
त्यसरी मतलब एउटा पर्यावरण मतलब इन्भाइरोमेन्ट पनि त्यसरी बिग्रेको मैले अनुभव गरेको छु।
हजुर हजुर हजुर। ए भने त हजुर
र त्यसमा अहिले थप एउटा यहाँनिर पर्यटक मतलब टुरिस्ट स्पट भनेको राङ्का राई गाउँमा जुन चाहिँ एउटा पावन चामलिङज्यूको आफ्नो शासनकालमा भनौँ या उहाँ मुख्यमन्त्री हुँदा सुरु गरेको 2009मा र 2022मा वर्तमान
22मा मुख्यमन्त्री
मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले नै उद्घाटन गर्नुभयो।
प्रेम सिंह।
र यो तिनवटा चाहिँ अहिले एकदमै यहाँनिर चलिरहेको मैले देखेको छु।
हजुर
हजुर,
हजुर। त जस्तै यसबाहेक अर्को आनी गुम्बा पनि एउटा पर्यटकीय स्थलको रूपमा हामी सायद हेर्न सक्छौँ होला है। र यी कुराहरू भए हाम्रो सामाजिक विकासका कुराहरू र यसरी नै अब आर्थिक विकासलाई कस्तो प्रकारले हेर्नुहुन्छ, कतिको विकसित छ हाम्रो समाज छ यति बेला?
आर्थिक भनेपछि हुन त यो अब समयले यसरी मान्छेलाई परिमार्जित भनौँ या अब मतलब अपग्रेड गर्दै लाने होला।
हजुर
मलाई लाग्छ 1970मा यहाँ गाउँमा हामीले च्यादर लगाएको घर चाहिँ एउटा कोठी घर भन्थ्यो र राङ्कामा हेऱ्यो भने शङ्खमानको मात्रै थियो क्या।
हजुर
त्यति बेला चाहिँ एकदमै खरले छाएको या परालले छाएको घरहरू मात्रै हुन्थ्यो, त्यो पुरानो ढाँचाको मुनि रातो माथि सेतोले लिपेको।
हजुर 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 हजुर
र त्यति बेला साँच्चै नै भनौँ भने हाम्रा आय स्रोतहरू बहुतै कम्ती थियो।
हजुर
तर जब पछाडि डेमोक्रेसी आएपछि यहाँनिर आय स्रोतको धेरै यो बाटोहरू खोलियो, जसरी मान्छेहरू गाउँ गाउँमा सरकारको नियम नीतिले कन्ट्र्याक्टहरू गर्ने एउटा अवसर प्रदान गर्यो, सानो सानो ठेका बेगा, र यहाँबाट बाटो खोलिएपछि यो आर्थिक विकासमा धेरै सहायता हुँदो रहेछ।
हजुर हजुर
यहाँ जति पनि उत्पादन भएको सामानहरू गान्तोकमा लगेर बेच्न मिल्थ्यो।
हजुर
र त्यति बेला तपाईँलाई म अहिले पनि मेरो संज्ञानमा छ र मलाई पनि त्यो दिनहरू लाग्छ, जब तपाईँ यो असार साउन यही महिनामा चाहिँ परबाट चाहिँ राङ्का लिङदुङदेखि राङ्का चाहिँ हरियो क्या च्यादरबाट यस्तो हुन्थ्यो।
हजुर हजुर।
र मङ्सिर महिनामा चाहिँ यो सुनको ठाउँ हुन्थ्यो क्या, सुनै सुन फुलेको पहेँलो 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 हो।
पहेँलो धान।
त्यो दिनहरू साह्रै राम्रो थियो, साह्रै लक्षण बसेको सह बसेको थियो।
हजुर
तर अब यस्तै होला, मान्छेहरू सबै पढालेखा भएपछि यसरी अब कृषि धन्दामा अलिकति नगरेर होला। र त्यसकै परालले हामीले गाई पाल्ने कुरा गर्थ्यौँ र छाउने पनि गर्थ्यौँ र त्यही धानहरू पनि हामी बेच्न लान्थ्यौँ। त्यति बेला हामी ढिकीमा कुट्थ्यौँ धानहरू, मिलहरू थिएन।
हजुर।
र अहिले पछाडि संसाधनहरू यसरी बाटोहरू खोलिएपछि सबैले अब एउटा व्यवसाय अपनाउने ठाउँ पायो, ड्राइभरले एउटा गाडी कुदाउने एउटा यो अवसर प्राप्त गर्यो भने टुरिज्म पनि बढेको छ।
अवसर भयो। हजुर
र पहिला जुन चाहिँ 70, 80, 90को दशकभन्दा अहिलेको स्थिति, आर्थिक स्थिति सबै मान्छेहरूकोमा राम्रो छ। र तपाईँलाई एउटा कुरा मैले अस्ति भर्खर भर्खर मात्रै म त यस्तो हेरिबस्छु, गनिबस्छु, लिङदुङको तल रे खोलादेखि माथिसम्म चाहिँ झन्डै झन्डै 106 कि 7वटा गाडी चाहिँ आँगनमा रहँदो रहेछ हौ।
जान्छ।
र राङ्कामा पनि त्यस्तै छ। र भन्दाखेरि मलाई लाग्छ हामी आर्थिक अलिकति स्तर हाम्रो सम्पन्न भएको, बढेको महसुस गर्छौँ।
हजुर
किन भन्दाखेरि गाडी किन्नु भनेको त्यो हात्ती पाल्नु जस्तै हो, त्यसलाई चारो हाल्नु पऱ्यो, के गर्नु पऱ्यो भने त्यसलाई सबै कुराहरू आफ्नो एउटा खर्च लाग्छ।
सजिलो सजिलो छैन। र यही सन्दर्भमा हाम्रो शैक्षिक विकास आज अघि अलिकति थोरै कुरा त निक्ल्यो, सायद हामी धेरै शिक्षित भएर अब विभिन्न कामकाज गर्न थालेर पनि होला भन्ने कुराहरू आएको थियो, खेती कृषि खेती गर्न छोडेको कुराहरूमा। त शैक्षिक विकास कतिको उन्नतिशील जस्तो लाग्छ त, कतिको विकसित भयो जस्तो लाग्छ शिक्षाको क्षेत्रमा हाम्रो समाज?
यो तपाईँको राङ्का, लिङदुम, बलिमान, साङतोकहरू हेऱ्यो भने अब 1970 दशकमा त एउटै मात्रै स्कुल थियो, जसलाई राङ्का स्कुल भनेर चिनिन्थ्यो।
हजुर
हुनसक्छ सम्भव त्योभन्दा अगाडि यो राङ्का स्कुलको नामाकरण अर्कै थियो होला।
हजुर
र त्यति बेला एउटै स्कुल थियो जुन चाहिँ प्राइमेरी स्कुल, क्लास 5सम्म थिएँ।
हजुर
र म नै स्कुल पढ्दा त भनिहालेँ, हामीले हायर सेकेन्ड्री चाहिँ यहाँबाट धाएर जानुपर्ने। बिहान म 8 बजी जान्थेँ, 9:30 बजी पुग्थेँ, 10 बजी एसेम्ब्ली हुन्थ्यो।
हजुर
र हामीलाई त्यस्तरी स्कुलहरू नभएको कारणले गर्दाखेरि पढ्ने अवसरहरू थिएन।
हजुर
र अहिले चाहिँ के भयो भन्दाखेरि पछाडि पछाडि चाहिँ राङ्का स्कुल बन्यो, त्यहाँदेखि तपाईँको काटुक स्कुल भयो, त्यहाँदेखि सामा भयो, पर्बिङ भयो, बलिमा, र अहिले व्यापक स्कुलहरू खोलिएको छ। र शैक्षिक क्षेत्रमा मैले हिजो अस्ति मात्र बुझेको, यहाँबाट PhD गर्ने भरमार हाम्रा भाइहरू, युवा भाइहरू जन्मेको रहेछ र मलाई खुसी पनि लाग्यो।
हजुर हजुर हजुर
र मैले पनि अब हायर सेकेन्ड्रीमा धाएर पढेको। र राङ्का स्कुलको कुरा गर्नु हो भने राङ्का स्कुलमा यहाँसम्म पुर्याउनु हामी दुई चारजना व्यक्तित्वहरू या शिक्षकहरूको नाम नलिई सक्दैनौँ। र एउटा सर्वप्रथम त हामी राङ्का सर, जसलाई बेन्जामिन राई हुनुहुन्छ, उहाँको नाम लिनै पर्छ।
हजुर हजुर
र उहाँले नै सायदै एउटा शिक्षा प्रणालीमा उहाँले एउटा राम्रो कदमहरू उठाएर एउटा माइलस्टोन राखिदिनु भएर यसरी बढेको जस्तो मलाई लाग्छ।
हजुर हजुर
र त्यो पछाडि हाम्रो एउटा धनबहादुर सर हुनुहुन्थ्यो, उहाँ पनि धेरै लामोसम्म काम गर्नुभयो र उहाँले बस्ने डिबी बस्नेत भन्नुहुन्थ्यो यसरी छोटकरीमा।
धनबहादुर बस्नेत। हजुर
र उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने दिनमा चाहिँ स्कुल पढाउनुहुन्थ्यो, बेलुका चाहिँ नाइट स्कुल पनि पढाउनुहुन्थ्यो। उहाँ एउटा डेडिकेटेड टिचर हुनुहुन्थ्यो भने यसरी नै हाम्रो केएम कपिलमानी पाण्डे सर पनि उहाँ एकदमै उहाँको पनि एउटा ठुलो भूमिका छ, अहम भूमिका हुने कुरा त्यस्तो पनि छ।
हजुर
र अहिले एकदम भरमार मतलब नानीहरूलाई प्रत्येक वार्ड वार्डमा यस्तो स्कुल बनिएको छ र अहिले 10, 12 पढ्नेहरूलाई पनि यहाँ अवसर छ।
हजुर
र हाम्रो त त्यति बेलादेखि यहाँनिर के जानु पर्थ्यो तल रानीपुल, त्यति बेला घट्टे स्कुल भन्थ्यो अलिकति 8सम्म पढ्नुको लागि हो भने।
हजुर हजुर
पहिला पहिला त प्राइमेरी थियो, प्राइमेरीदेखि मिडल स्कुल, मिडल स्कुलदेखि त्यहाँदेखि हायर सेकेन्ड्री भन्थ्यो।
त्यहाँ पुग्नु पर्यो। हजुर
त्यति बेला हायर सेकेन्ड्री भन्थ्यो, त्यति बेला त म्याट्रिक भन्थ्यो, म्याट्रिकदेखि चाहिँ PUC भन्थ्यो।
PUC।
यहाँ चाहिँ प्राइमेरी स्कुल मात्रै थियो।
हजुर। राङ्का स्कुलको इतिहास हेऱ्यो भनेदेखि 1942-43देखि सुरु भएर आधिकारिक रूपमा 1948देखि सुरु भएको छ। गर्दाखेरि अब हामी 70-80 वर्षको एउटा शैक्षिक काल सुरु भएको यसरी सायद हेर्न सक्छौँ होला। शिक्षा क्षेत्रमा अझै कतै विकसित रूप लिन अझै केही कुरा बाँकी छ कि जस्तो पनि लाग्छ, किन सिक्किमले धेरैजना IAS, IPS है अब IFSहरू पाइसकेको छ, बनाइसकेको छ र हाम्रो क्षेत्रबाट सायद भयो त्यहाँसम्म पुगिहालेको छैन कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा त अब शिक्षालाई विगतलाई हेरेर गयो भने यहाँनिर 70 80सम्म पनि भनौँ न है, 80 त भन्दिनँ, 70 75सम्म त हायर सेकेन्ड्री गर्ने, म्याट्रिक गर्ने मान्छेहरू थिएन।
हजुर थिएन।
हामीले बुझेको म्याट्रिक गर्ने त पर डिआर दाजु थियो होला, राङ्का राई गाउँको, उहाँ दौलतको पापा, त्यहाँदेखि केएम सरले पनि गर्नुभयो होला।
हजुर
र 3-4 जना मात्रै थियो नि त। उहाँसँग जाँदा हामी चाहिँ छेउमा गएर हेर्थ्यौँ, अब पढेको मान्छे भनेर आफूलाई गर्वबोध हुन्थ्यो क्या।
हजुर हजुर
र त्यसरी नै अन्त त्यस्तो हुन्थ्यो भने र आज तपाईँले जुन चाहिँ सन्दर्भ उठाउनु शिक्षा क्षेत्र बढ्नुपर्छ भने, अब यसमा एउटा दुःख लाग्दो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि आज सरकारी विद्यालयहरूलाई के भएर हो नि, कसरी हो, त्यहाँको नानीहरूको घटेको हामीले पटक पटक सोसियल मिडियामा पनि देख्दैछौँ। यो एउटा दुःखदपूर्ण हो।
हजुर हजुर।
र तपाईँले जो भन्नुभयो, अब यो तपाईँले जो IAS IPS को कुरा त्यही जोड्न चाहन्छु, सायद हाम्रो एजुकेसन क्वालिटी कमी भएको कारणले गर्दा नि होला हामी सायदै अल इन्डिया लेभलमा यसरी कम्पिट गर्न नसकेको IAS IPS पनि हो र अरू अरू ठाउँमा गएर। तर म खुसी लाग्छ आज राङ्काबाट पनि 5वटा 6वटा ठाउँमा गएर यसरी के मतलब कम्पिटिसन गरेर ठुल्ठुलो कम्पनीमा एउटा माथि हिजो अस्ति मात्रै गएको थिएँ, उहाँ त एउटा कम्पनीको म्यानेजर के पोस्टमा पाएर 3 लाख रुपियाँ पैसा खान्छ भनेर सुनेको थिएँ क्या। मतलब यो गर्नु पनि उहाँहरूको एउटा मतलब मलाई लाग्छ हामीले त्यो शिक्षा प्रणाली र यो हाम्रो कमजोरी नै हो भन्न सकिँदैन, त यसलाई अलिकति बिस्तारै बिस्तारै परिमार्जित गरेर एउटा यसको निश्चय नै राम्रो फलाफल हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, त हाम्रो प्रायः प्रायः धेरै कुराकानीहरू सक्दै जाँदैछौँ है। र मैले अघि सुरुमा भनेको थिएँ कि समाजसेवाको रूपमा हामी मूल रूपमा चिन्छौँ श्री मोहन दुङमालीज्यूलाई र उहाँलाई चिन्नुपर्ने विभिन्न आयामहरू पनि छन्। यसै सन्दर्भमा म उहाँलाई सोध्न चाहन्छु कि तपाईँ सुरुमा सरकारी कर्मचारी हुनुहुन्थ्यो र पछि राजनीति क्षेत्रमा पनि प्रवेश गर्नुभयो। हुन त आजको हाम्रो उद्देश्य यो होइन कि राजनीतिको लागि विश्लेषण गर्ने त्यो होइन, तर तपाईँको आफ्नो छोटो अनुभव सरकारी जागिर गर्दाखेरिको र राजनीतिको संक्षिप्तमा राखिदिनुहोस् न यो कार्यक्रममा लगभग अन्तिम अन्तिममा।
मेरो दुइटै कुरा एउटै मकसद हो, समाज, देश र हाम्रा राज्यलाई मेरो व्यक्तिगत तर्फबाट सेवा पुर्याउनु, टेवा पुर्याउनु।
हजुर,
र मैले जब म शिक्षा विभागमा काम गर्थेँ त्यति बेला
यो कुन सालदेखिको कुन सालसम्म गर्नु?
म 1977मा एपोइन्टमेन्ट भएर 1992मा मैले नोकरी चाहिँ रिजाइनै दिएर छोडेको।
हजुर,
यो किन भयो भन्दाखेरि तिन ताकको सरकारले मलाई अलिकति पोलिटिकल हेरेजमेन्टहरू भएको कारणले गर्दाखेरि मैले पनि छोडिदिएँ है।
हजुर,
र त्यति बेला मैले आफ्नो समाज, जाति र राज्यलाई सेवै पुर्याउने हेतुले मैले कामहरू गरेको थिएँ र त्यो कामहरू पनि गरेँ।
हजुर,
र राजनीतिमा आउनु पनि त्यही थियो। अब सिक्किममा पनि केही हुनुपर्छ। सिक्किममा जब हामीले यो एउटा देशदेखि एउटा राज्य बन्न पुग्यो, त्यसमा हाम्रो धेरै हक र अधिकारहरू हामीले उपभोग गर्न सकेका थियौँ, पाएका पनि थियौँ। र यसको लागि आवाज उठाउनको लागि म पनि त्यहाँ राजनीतिमा समावेश भएको थिएँ।
हजुर, हजुर,
तर कति कुराले गर्दाखेरि सबै कुरा पुग्दैन पनि रहेछ राजनीतिमा।
पुग्दैन। हजुर, यो राजनीति क्षेत्रमा भनेपछि 1992मा उताबाट छोडेपछि यता राजनीति प्रवेश गर्नुभयो, 35 वर्षसम्म गरे भन्नुहुन्थ्यो नि भन्दाखेरि।
हजुर, 92देखि मैले छोडेँ उयसमा 2019मा एसडिएफ पार्टी छोडेँ।
हजुर,
तर अहिले पनि राजनीतिमै मतलब प्रत्यक्ष अप्रत्यक्षमा छु, मतलब अहिले पनि म।
एक प्रकारले हुनुहुन्छ हो। भनेपछि 26 वर्ष यता भइहाल्यो, उता 8 वर्ष, 34 वर्ष 35 वर्ष लाग्दो रहेछ।
हजुर
हजुर, अर्को कुरा चाहिँ के भने तपाईँ विभिन्न जातीय सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ, राज्य स्तरीय, गाउँको स्तरदेखि लिएर राज्य स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्मका संस्थाहरू, त्यस विषयमा छोटो कुरा राखिदिनुहोस् न, संक्षिप्तमा बुझ्नु।
हजुर, म अब आफ्नो जातीय सङ्गठनलाई चाहिँ के छ भन्दाखेरि मलाई मेरो संज्ञानमा भए मुताबिक 1979मा सन्तकुमार राईज्यूले एउटा राई जातिको एउटा सङ्गठन हुनुपर्छ भनेर एउटा सभा डाक्नु भएको थियो।
हजुर,
यो चाहिँ होटेल वुडल्यान्डको टुप्पोमा हामी 17 जना त्यहाँ थियौँ।
हजुर,
त्यहाँदेखि नै म यसमा संलग्न भएर आएको छु।
हजुर,
र 1990मा हामीले जब यो फेरि यसलाई त्यहाँदेखि हाम्रो त्यो त्यति सक्सेस हुन सकेन, रेजिस्ट्रेसन पञ्जीकरण हुन सकेन। 1990मा पनि टिबेट होटलमा तोप्दन राईज्यूले एउटा मिटिङ बोलाएको थियो, त्यसमा म समावेश छु र त्यसरी नै अहिलेसम्म पनि लागिरहेको छु। र म 2022देखि 25सम्म म अखिल किराँत राई सङ्घको अध्यक्ष पनि थिएँ भने यसरी नै आफ्नो जातिलाई पनि एउटा संस्कार संस्कृतिलाई जोगाएर लानुपर्छ भन्ने हेतुले यसको निम्ति के चाहिन्छ भन्दा एउटा हाम्रो धरोहर चाहिन्छ भन्दाखेरि एउटा माङखिम बनाउने हेतुले एउटा माङखिम पारमाङ साप्तेन माङखिमको पनि एउटा जुन चाहिँ छ त्यो पनि विचार अवधारणाहरू मेरै थियो।
हजुर,
र सरकारले पनि, दुवै सरकारले, पवन चामलिङज्यू र गोले साहबले पनि जो हामीलाई आर्थिक सहयोग पुर्याउनु भयो र उहाँले हामीलाई सरकारबाट यसरी सहायता गर्नु, उहाँलाई आजको यो मञ्चबाट धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
र उहाँकै सहायताले त्यो पारवाङ साप्तेन माङखिम पनि भयो भने र हामीले सम्झ्यौँ यो एउटा हामी सीमित हुनु हुँदैन, एउटा विश्वभरि नभने राष्ट्रभरि छरिएका राईहरूलाई एक मालामा गुनिनुपर्छ भन्ने हिसाबले, उनिनुपर्छ भन्ने हिसाबले एउटा हामीले भारतीय किराँत खम्बु राई रूपको पनि स्थापना 16 जुन 2019मा एराङ्कामा हामीले गरेको थियौँ।
हजुर, हजुर। भनेपछि यसरी अहिले विभिन्न सङ्घ संस्थासित पनि आबद्ध रहेर काम गरिरहनु भएको छ। र अब व्यक्तिगत जीवनमा आउँ फेरि है, फर्केर एकैछिन। व्यक्तिगत रूपमा अहिले के गर्नुहुँदैछ?
व्यक्तिगतमा त अहिले म आफ्नै जातिको लागि मैले धेरै कुराहरू लेख्नुपर्ने छ। जस्तो हाम्रो एउटा जन्मदेखि मृत्यु संस्कारको यसमा कामहरू गर्दैछु र हाम्रो संस्कृतिलाई लिपिबद्ध गरेर यसलाई अगाडि बढाएर लाने र कहिले कहिले लहर चल्यो भने कथा कविता पनि लेख्छु, गीत पनि मेरो दुई चारवटा हुँदैछ।
हजुर, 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 हजुर। मैले छुट्याइरहेको दर्शकवृन्दलाई म भन्न चाहन्छु कि मैले छुट्याइरहेको एउटा विषय उहाँको साहित्य क्षेत्रमा विशेष योगदान रहेको छ। जसरी साहित्य लेख्न सँगसँगै उहाँलाई मूल रूपमा हामीले प्रकाशकको रूपमा पनि जान्दछौँ र दर्जनभन्दा, मलाई लाग्छ दर्जनभन्दा धेरै किताब उहाँले प्रकाशन पनि गरिसक्नु भएको छ।
भीमदालको मेरो
तर एक दुईवटा किताबहरू भनिदिनुहोस् तपाईँले प्रकाशन गर्नुभएको, मैले भन्नुभन्दा पनि।
यसमा है तपाईँले भन्नुभयो भने सर्वप्रथम चाहिँ 1994मा चाहिँ मेरो मनको साइनो तिम्रो मनलाई भीमदालज्यूले वरिष्ठ लेखक साहित्यकारले भन्नुभयो, लु त एउटा किताब लेखेको छु मोहन भाइ छापिदेऊ न भन्दाखेरि त्यति बेला चाहिँ केन राई र मैले नै छापेको है त्यो सबभन्दा पहिला त्यो कथा सङ्ग्रह।
कथा सङ्ग्रह। हजुर
र त्यहाँदेखि पछाडि थिरुप्रसाद नेपाल जो नाम्चीको हुनुहुन्छ उहाँले पनि एउटा लु दुङमाली सर एउटा किताब छ छापिदिनुहोस् भन्नुभयो, कुन चाहिँ छ भन्दाखेरि उकाली ओह्राली भने त्यो चाहिँ उगेन भुटिया र मैले नै सायद छाप्यौँ होला, जसले चाहिँ पछाडि गएर शोभाथिङ एवार्ड 2004मा यो पुरस्कृत पनि भयो भने त्यहाँदेखि अशोक खड्काको पनि हामीले किताबहरू छापेका छौँ भने हाम्रो साहित्यकार वीरभद्र कार्की ढोलेको प्रक्रियालाई मैले सहयोग पुऱ्याएको छु र थुप्रै थुप्रै छ।
हजुर हजुर हजुर
मैले उहाँ हाम्रो अरुणजीले भने जस्तो मैले 12वटा पुस्तकहरू प्रकाशन गरिसकेको छु।
हजुर हजुर।
छोटो मोटो
त अन्तिममा समाजका युवा भाइ बहिनीहरूलाई कुनै प्रकार सन्देश दिनु पर्यो के भन्नुहुन्छ? त्यसपछि हामी कार्यक्रम सक्नेछौँ।
सन्देश भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि हामी जहिले पनि है हामी जत्तिकै ठुलो भए पनि समाजसँग जोडेर बस्नुपर्छ।
हजुर।
समाजलाई डोराउने अगाडि बढाउने युवा पिँढी नै हो। यदि समाज राम्रो रहेन, ठिक रहेन भने हामी विकृत समाजमा बस्यौँ भने हामी आफै सबै यही पिँढीमा त नहोला र कालान्तरमा हामी सबै समाज बिथोलेर जान्छ र हाम्रा भावी पिँढीहरूले बहुत दुःख पाउँछ। भावी पिँढीहरूले मात्र नपाएर हाम्रो यो गाउँ प्रदेश र राष्ट्रले नै दुःख पाउँछ। र यही भन्न चाहन्छु, हामीले सबभन्दा ठुलो कुरो पुस्तकी ज्ञान त हामी पाउँछौँ, एकदमै जहीँबाट पनि पढ्न पाउँछौँ, तर हामीले जुन चाहिँ एउटा यो शिष्टाचार भन्ने छ, एउटा हाम्रो सामाजिक ज्ञानहरू छ, यसलाई तपाईँहरूले सिक्नु पनि पर्यो र मेटलाइज पनि गर्नु पर्यो।
पाउँछौँ।
र अघि अघि तपाईँले एउटा कुरा गर्दाखेरि हामी सरहरू देख्यौँ भने 10 कदम परबाट नमस्ते गर्थ्यौँ भने अहिले त्यो छैन, धक्कामुक्की पनि गर्दै गरेको छु।
हजुर हजुर हुन्छ।
र हामीले जुन चाहिँ परम्परा संस्कारहरू गरेका छौँ यहीले गर्दाखेरि आज यहाँ हामी उभिएका हौँ।
हजुर
र यही संस्कार संस्कृतिहरूले हामीले एउटा जुन चाहिँ छ नि एउटा सभ्य संस्कार संस्कृतिलाई हामीले फलो गऱ्यौँ या हामी अपनायौँ भने साँच्चै नै एउटा लाइफ भनौँ या आफ्नो सबै कुराहरू सक्सेसफुल हुन्छ भन्ने तपाईँलाई यो पनि सन्देश दिन चाहन्छु।
हजुर। आजको यो हाम्रो कार्यक्रममा, यो भेटघाटमा यति बहुमूल्य कुरा राखिदिनु भयो। सबैभन्दा ठुलो कुरा त बहुमूल्य आफ्नो समय दिनुभएको छ है। र यो सुन्दर बाहिर यो वातावरणमा बसेर हामी कुराकानी गर्दा गर्दै घामले पनि हामीलाई निकै बिदा दिने के अरे सङ्केत गरिरहेको छ। र यो समय र यो बहुमूल्य जानकारी र धेरै कुराहरूको यो इतिहास भनौँ न, ऐतिहासिक कुराहरू तपाईँले राखिदिनु भएको छ, जो भविष्यमा हाम्रो लागि अवश्य काम लाग्नेछ भन्ने विश्वास राख्दै आजको यो कार्यक्रमबाट तपाईँलाई बिदा दिन चाहन्छु। हस् त।
हजुर, धन्यवाद अरुणजीलाई पनि। मलाई यसरी मेरो संज्ञानमा रहेको कुराहरू है सबै कुराहरू दिइराख्नु पाउँदा तपाईँलाई पनि धेरै धेरै, तपाईँ यसरी आइदिनु भयो, तपाईँको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँसँग बिदा लिन चाहन्छु।
हस्।
धन्यवाद।
त दर्शकवृन्द, तपाईँले अहिले हेरिरहनु भएको थियो व्यक्तित्व विशेष कार्यक्रम अन्तर्गत समाजसेवक श्री मोहन दुङमालीजीसँगको कुराकानी। तपाईँलाई पक्कै पनि मन परेको छ भन्ने विश्वास छ। यदि मन परेको भए भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस् अनि सक्नुभएदेखि धेरैभन्दा धेरैजनासम्म पुग्ने गरी सेयर पनि गरिदिनुहोस्। र यति भन्दै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को कार्यक्रममा फेरि चाँडै नै भेट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।